नौवटै जीवन बीमा कम्पनीहरूको जारी पुँजीको 70% अर्थात् संस्थापकतर्फको 13 अर्ब 26 करोड 50 लाख रुपैयाँ चुक्ता भइसकेको छ। बाँकी 30% अर्थात् 5 अर्ब 68 करोड 50 लाख रुपैयाँ भने सर्वसाधारणलाई सेयर निष्कासन पश्चात कायम हुनेछ। नयाँ जीवन बीमा कम्पनीहरूमध्ये सबैभन्दा धेरै 1 अर्ब 75 करोड रुपैयाँ चुक्ता पुँजी रहेको सिटिजन लाइफ इन्सुरेन्सले 75 करोड रुपैयाँको आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। आइपिओ निष्कासन गर्ने 9 कम्पनी मध्ये सन नेपाल लाइफले आइपिओको रेटिङ समेत गराइसकेको छ। सन नेपाल लाइफको आइपिओलाई केयर रेटिङ नेपालले ग्रेड 4 दिएको छ, जसले औसत भन्दा कमजोर वित्तीय अवस्था रहेका कम्पनी भन्ने जनाउँछ। सन नेपाल लाइफले गत फागुन 4 गतेको साधारण सभाबाट आइपिओ निष्कासन गर्ने प्रस्ताव पारित गरेको थियो। 5 अर्ब 68 करोड 50 लाख रुपैयाँ बराबरको आइपिओ निष्कासन पश्चात 9 जीवन बीमा कम्पनीहरूको कुल चुक्ता पुँजी 18 अर्ब 95 करोड रुपैयाँ पुग्नेछ। आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी नयाँ बीमा कम्पनी मध्येकै धेरै 2 अर्ब 50 करोड रुपैयाँ पुग्नेछ। हाल संस्थापकहरूबाट 1 अर्ब 20 करोड रुपैयाँ पुँजी चुक्ता भइसकेको ज्योति लाइफले 30% अर्थात् 66 करोड रुपैयाँ आइपिओ निष्कासन गर्नेछ। ज्योति लाइफले विक्रम सम्वत 2074 माघ 10 गतेको साधारण सभाबाट जारी पुँजीको 30% आइपिओ निष्कासन गर्ने प्रस्ताव पारित गरिसकेको छ। आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 20 करोड रुपैयाँ पुग्नेछ। अर्को जीवन बीमा कम्पनी युनियन लाइफले पनि 64 करोड 50 लाख रुपैयाँ आइपिओ निष्कासन गर्ने प्रस्ताव कम्पनीको यसअघिको साधारण सभाबाट पारित गरिसकेको छ। संस्थापकहरूबाट 1 अर्ब 50 करोड 50 लाख रुपैयाँ चुक्ता भइसकेको युनियन लाइफको 30% आइपिओ निष्कासन पश्चात 2 अर्ब 15 करोड रुपैयाँ चुक्ता पुँजी पुग्नेछ। यस्तै संस्थापकहरूबाट 1 अर्ब 47 करोड रुपैयाँ चुक्ता पुँजी कायम गरिसकेको रिलायन्स लाइफले 63 करोड रुपैयाँको आइपिओ निष्कासन गरेर 2 अर्ब 10 करोड रुपैयाँ चुक्ता पुँजी पुर्याउने तयारी गरेको छ। Reliable Life, Sun Nepal Life, IME Life, Sanima Life र प्रभु लाइफ इन्सुरेन्स गरी पाँचवटै कम्पनीले 60 करोड रुपैयाँको दरले 30 अर्ब रुपैयाँको आइपिओ निष्कासन गरेर बीमा समितिले तोकेको न्यूनतम 2 अर्ब चुक्ता पुँजी कायम गर्ने तयारीमा रहेका छन्।